दर्शकबिन, विश्वभरि महामारी मचाइरहेको कोरोना भाइरसको संक्रमण नेपालमा तीव्र गतिमा वृद्धि भइरहेको छ। दर्शकबिन, नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 291 पुगेको छ। आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 10 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 291 पुगेको हो। आइतबार संक्रमण पुष्टि भएकाहरूमा रौतहटको राजपुर नगरपालिका र इस्नाथ नगरपालिका रहेका स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जनाएका छन्। यससँगै रौतहटमा मात्रै संक्रमितको संख्या 13 पुगेको छ। रौतहटको राजपुर नगरपालिका 9 फरहदवा निवासी 18, 32, 36, 39, 39, 42 र 48 वर्षीय पुरुष तथा इस्नाथ नगरपालिका निवासी 28, 30 र 33 वर्षीय पुरुषमा आइतबार संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्यकर्मीहरूको सम्पर्कमा रहेको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। हालसम्म पर्सामा 91, कपिलवस्तुमा 42, बाँकेमा 33, उदयपुरमा 33, रूपन्देहीमा 28, रौतहटमा 13, काठमाडौँमा 9, धनुषामा 5, कैलालीमा 4, 12, चितवन, दाङ, महोत्तरी र सर्लाहीमा 3-3 जना, बागलुङ, झापा, भक्तपुर र बर्दियामा 2-2 जना कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, कञ्चनपुर र नवलपरासी पश्चिम, नवलपरासी पूर्व, मकवानपुर र सप्तरी, सिराहा, काभ्रे, पलाञ्चोक, धादिङ र सिन्धुपाल्चोक एक एक जना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये हालसम्म 36 जना निको भएका छन् भने एकजनाको मृत्यु भइसकेको छ। दर्शकबिन, स्वास्थ्यकर्मीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिन थालेकोले विशेषज्ञहरूले अस्पताल तथा स्वास्थ्यकर्मीहरूलाई उच्च सावधानी अपनाउन सुझाव दिएका छन्। उनीहरूले स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ख्याल नगरी अव्यवस्थित अनियन्त्रित उपचार प्रक्रिया अघि बढाउँदा हाल अस्पताल र स्वास्थ्यकर्मीहरू नै कोरोना भाइरस संक्रमणको स्रोत हुने जोखिम बढेको विश्लेषण गरेका छन्। स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आएका वा बिरामी कुरुवाहरूको भिड नियन्त्रण गर्ने प्रभावकारी कदम चालिएको देखिँदैन। अस्पताल, मेडिकल कलेज, स्वास्थ्य चौकी आदिले संक्रमण नियन्त्रण समिति बनाएका छैनन् भने बनेकाहरूको सक्रियता पनि न्यून छ, जसका कारण स्वास्थ्य संस्थाबाट संक्रमण फैलिने जोखिम बढेको हो। हाल कपिलवस्तुमा एकजना नर्सलाई संक्रमण देखिएको छ। हामीले अस्पताल खोल्यौँ तर पूर्व तयारीको अभावमा अस्पताल र स्वास्थ्यकर्मी नै कोरोना संक्रमणको स्रोत हुने जोखिम बढेको देखिएको छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले भने। उनका अनुसार कोरोनाको लक्षण नदेखिने वा मधुरो माइल्ड र लक्षण भएका बिरामी बढी हुनुले समेत संक्रमितबाट स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मीबाट उपचारका लागि आएका अन्य बिरामीमा रोग सर्ने जोखिम बढेको हो। कोभिड महामारीको अवस्थामा स्वास्थ्य संस्था तथा निकायहरूले अपनाउनु पर्ने सुरक्षा व्यवस्था प्रभावकारी नभएको विज्ञहरूको भनाइरहेको छ। संक्रमित भएका स्वास्थ्यकर्मीहरूलाई 2 साता आइसोलेसनमा राख्नुपर्दा स्वास्थ्य संस्थामा जनशक्ति अभाव हुने अवस्था छ। स्वास्थ्यकर्मीबाट बिरामी वा बिरामीबाट स्वास्थ्यकर्मी संक्रमित हुँदा अन्त दोहोरो मारमा बिरामी नै पर्नेछन्, डाक्टर कार्की भन्छन्। राज्य र स्वास्थ्य संस्थाले स्वास्थ्यकर्मीसँगै बिरामी कोरोना संक्रमित नहुने अवस्था बनाउनुपर्छ। यसका लागि राज्यले स्वास्थ्यकर्मीलाई गुणस्तरीय सुरक्षा सामग्रीको निर्बाध आपूर्तिको व्यवस्था गर्नुपर्छ। उनले स्वास्थ्य संस्थामा सामान्य उपचारका लागि आउने बिरामीलाई टाइम कार्ड दिएर सामाजिक दूरी पालना गर्न लगाउँदै स्वास्थ्य सेवा नदिए भविष्यमा कोरोना संक्रमणको स्रोत अस्पताल र स्वास्थ्यकर्मी नै हुने चेतावनी दिएका छन्। स्वास्थ्यकर्मीले एक दिनमा सामान्यतया कति बिरामी हेर्ने, कसरी बिरामीको व्यवस्थापन गर्ने, बिरामीसँग अधिकतम प्रत्यक्ष सम्पर्क बिना कसरी सेवा दिने भन्नेमा सचेत हुनुपर्नेमा उनले जोड दिएका छन्। विज्ञहरूले बिरामीले बढीभन्दा बढी लाभ लिन सक्ने तथा स्वास्थ्यकर्मी संक्रमित नहुने अवस्था सिर्जना गर्न व्यक्तिगत सुरक्षा सामग्री PPE को व्यवस्थापनको लागि राज्य पक्ष थप संवेदनशील हुनुपर्ने आवश्यकता रहेको औँल्याएका छन्।
मुलुकका सबै स्वास्थ्य संस्थाले कोभिड-19 विरुद्धको विश्वव्यापी बचाउको उपाय अपनाउनुपर्छ, किनभने स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाबाट पनि सङ्क्रमणको सम्भावना छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले भने, स्वास्थ्यकर्मीले पीपीईको समुचित सदुपयोग गर्नु आवश्यक छ। तर पीपीई लगाएकै भरमा स्वास्थ्यकर्मीबाट बिरामीलाई सङ्क्रमण नहुने ग्यारेन्टी हुँदैन। त्यसैले स्वास्थ्यकर्मीले हरेक पटक नयाँ बिरामीलाई सेवा दिँदा ग्लोभ्स सङ्क्रमण मुक्त सेनिटाइज गर्नुपर्ने तथा दूरी कायम राख्नुपर्छ। सङ्क्रमण हुन सक्ने जोखिम न्यूनीकरणका प्रक्रियालाई शून्यमा राख्ने प्रयास गर्दै एउटा व्यक्तिलाई हेरेपछि अर्को बिरामीलाई हेर्नु पर्यो, डाक्टर राजभण्डारीले भने। उपयोग गरिएका पीपीई, ग्लोभ्स, मास्क लगायत सामग्री समेत कोभिड-19 सङ्क्रमणको स्रोत हुन सक्ने भएकोले प्रयोग गरिसकेपछि त्यस्ता सामग्रीलाई सङ्क्रमण मुक्त गरेर मात्र विसर्जन गर्नुपर्छ। तर अझैसम्म मुलुकमा अस्पताल जन्य फोहोरलाई सङ्क्रमण मुक्त गरेर विसर्जन गर्ने प्रक्रिया भने सुरु हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू स्वीकार्छन्, सङ्क्रमणबाट बचाउने प्रक्रियामा कमी कमजोरीहरू छन्। स्वास्थ्य संस्थामा उपयुक्त व्यवस्थापन नहुँदा स्वास्थ्यकर्मी र सरसफाइकर्मीमा रोग सर्ने उच्च सम्भावना हुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रले भने। उनका अनुसार कोरोना सङ्क्रमणबाट जोगाउन नेदरल्यान्ड, अस्ट्रेलिया, क्यानाडा लगायत केही मुलुकमा स्वास्थ्यकर्मीलाई बीसीजीको पूर्ण खोप दिइसकेको छ। यो भाइरसका बारेमा अझै हामीलाई धेरै थाहा नै छैन, तर जे जानकारी पाइन्छ त्यसको उपयोग गर्नुपर्छ, डाक्टर मिश्र भन्छन्। स्वास्थ्य संस्थामा सङ्क्रमण नियन्त्रणको प्रयास विश्व स्वास्थ्य सङ्गठन WHO प्रावधान अनुसार हुनुपर्छ। यसमा कमी भए रोग सर्ने सम्भावना बढ्छ। सङ्क्रमण रोक्न आइसोलेसन वार्डमा प्रवेश गर्ने र बाहिरिने अलग अलग ढोका हुनुपर्नेमा उनले जोड दिएका छन्। सरकारले कोभिड-19 सङ्क्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीको व्यवस्थापन सम्बन्धी निर्देशिका तयार गरेको छ, जसमा कोरोना सङ्क्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई अस्पतालले अन्य रोगका बिरामीको उपचारमा संलग्न गराउन नमिल्ने उल्लेख छ। स्वास्थ्यकर्मीलाई बढीमा 14 दिनसम्म दिनको बढीमा 10 घण्टासम्म मात्र काम गर्ने व्यवस्था मिलाउन भनिएको छ। सङ्क्रमितको उपचारमा प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मीहरूलाई भूमिका अनुसार आवश्यक पीपीई उपलब्ध गराउनुका साथै सङ्क्रमण रोकथाम तथा नियन्त्रणका उपाय प्रोटोकल अनुसार पूर्ण पालना गराउन समेत निर्देशन दिएको छ। त्यस्तै निर्देशिका उपचारमा प्रयोग भएका सुरक्षा सामग्रीको उचित विसर्जनको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। दर्शकबिन, नेपाल चीन व्यापारिक नाका र सामरिक महत्त्वका उत्तरी सीमावर्ती जिल्लाका आधा दर्जनभन्दा बढी स्थानमा सशस्त्र प्रहरी बल एपीएफका बोर्डर अब्जर्भेसन पोस्ट बिओपी बस्ने भएका छन्। यसका लागि आवश्यक पूर्वाधार निर्माण गर्न गृह मन्त्रालयले स्वीकृति दिइसकेको छ। सीमा सुरक्षा र व्यापारिक कारोबारलाई लक्षित गरेर ती स्थानमा बिओपी राख्न लागेको सशस्त्र प्रहरी प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले बताएका छन्। प्राथमिक र महत्त्वका आधारमा क्रमशः बिओपी थप्दै जाने उनको भनाइ छ। चीनसँग 15 जिल्लाको सीमा जोडिएकोमा 21 स्थानमा व्यापारिक नाका सञ्चालन गर्न सकिने अवस्था छ। तत्कालका लागि उत्तरतर्फ 7वटा नाकामा बिओपी राख्ने र पछि जनशक्ति र साधनस्रोत थपिएसँगै 21 स्थानमा हाम्रो उपस्थिति विस्तार गर्ने गरी खाका बन्दैछ, प्रवक्ता श्रेष्ठले भने। चीनसँग नेपालको 1114 किलोमिटर लामो सीमा छ, तर 5 महिना अघि मात्रै सङ्खुवासभामा पहिलो बिओपी स्थापना गरिएको थियो। गृह मन्त्रालयका अनुसार रसुवाको रसुवागढी, सिन्धुपाल्चोकको लिपिङ, मुस्ताङको कुर्ला, हुम्लाको हिल्सा, बझाङको धुली, दार्चुलाको टिङ्कर र ताप्लेजुङको ओलाङचुङगोलामा बिओपी राख्न स्वीकृति दिएको छ। यी स्थानमा बिओपी राख्न जिल्लास्थित गुल्म तथा गण तहका युनिटलाई तयारी हालतमा रहन पनि सशस्त्र प्रहरी मुख्यालयले निर्देशन दिएको छ। गत वैशाख 31 मा भारतीय सीमा नजिकै दार्चुलाको छाङ्ग्रोमा राखिएको बिओपीकै संयन्त्रलाई चीनको ताक्लाकोट जोड्ने टिङ्करमा विस्तार गरिने छ। ताक्लाकोट जोड्ने गरी दार्चुलाबाट छाङ्ग्रो हुँदै टिङ्करसम्मको 87 किलोमिटर लम्बाइको सडक खन्ने जिम्मा गत वैशाख 14 मा मन्त्रिपरिषद बैठकले नेपाली सेनालाई जिम्मा दिइसकेको छ।
चीनसँग सीमा जोडिएको सङ्खुवासभाको किमाथाङ्कामा गएको पुस 29मा बिओपी राखिएको थियो। अन्य स्थानमा भने चरणबद्ध रूपमा बिओपी स्थापना गर्न प्रक्रिया अघि बढाइएको सशस्त्र प्रहरी मुख्यालयले जनाएको छ। जसमध्ये मुस्ताङको कोरोला नाका नजिकै लोमाथाङ र हुम्लाको हिल्सामा जेठभित्रै बिओपी राखिने जनाइएको छ। हिल्सा र लोमथाङमा बिओपीका लागि जग्गा उपलब्ध भइसके पनि तत्काल संरचना बनाउन कठिन भएका कारण स्थानीयको घर भाडामा लिएर बिओपी सञ्चालन गर्न लागि छ। सिमकोट हिल्सा टाक्लाकोट सडक तिब्बतको मानसरोवर जाने धार्मिक पर्यटकका लागि महत्त्वपूर्ण र सबैभन्दा छोटो मार्ग मानिन्छ। हिल्सा र कोरोला हुँदै चीनसँग व्यावसायिक नाका सुचारू नभए पनि स्थानीय प्रशासनले असारदेखि कार्तिकसम्म अस्थायी अनुमति पत्र जारी गरेर स्थानीयलाई चिनिया बजारसम्म आवाजात गर्न अनुमति दिने गरेको छ। सशस्त्रको बिओपी राखिने भएपछि गृह मन्त्रालयले हुम्लाको नारालेकमा नेपाल टेलिकमको टावर राख्न पहल गरेको थियो। असारभित्रै टेलिकमको टावर राख्ने गरी काम अघि बढाइएको हुम्ला प्रशासनले जनाएको छ। टावरका सबै उपकरण सुर्खेतको वीरेन्द्रनगरमा लगिसकिएको गृह मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। हिल्सामा सरकारी संयन्त्र नपुगेकै कारण चीनले बनाइदिने भनेको एकीकृत भवन निर्माण समेत अघि बढ्न सकेको छैन। भन्सार सशस्त्र र प्रहरीका कार्यालय बस्ने गरी चीनले टाक्लाकोटमा आफ्नोतर्फ निर्माण गरेका सरकारी कार्यालयका भवनकै स्वरूपमा नेपालतर्फ पनि संरचना बनाउने सम्झौता 2 वर्ष अघि नै गरेको थियो। बिओपी राख्ने तयारी गरिएका स्थान सीमा सुरक्षा प्रयोजनका लागि मात्र नभएर नेपाल चीन व्यापारिक कारोबारका लागि पनि केन्द्रित रहेका छन्। गृह मन्त्रालयबाट प्राप्त विवरणअनुसार नेपाल चीन व्यापारिक कारोबारका लागि सहज मानिएका रसुवागढी, केरुङ, लिपिङ, तातोपानी, खासा कोरला, लिजी हिल्सा, टाक्लाकोट धुली, टाक्लाकोट टिङ्कर टाक्लाकोट, ओलाङ चुङ्गोला टिङ्ग्री व्यापारिक नाका सञ्चालन र सीमा सुरक्षार्थ बिओपी राख्न स्वीकृति दिएको हो। तातोपानी र रसुवागढीमा सशस्त्रले राजस्व तथा भन्सार गुल्म राखे पनि सीमा सुरक्षार्थ बिओपी स्थापना गर्न सकेको छैन। सरकारले समेत देशभर दक्षिण र उत्तरतर्फ भन्सार र राजस्व कार्यालयका नाममा भएका 111 स्थानको जग्गा जमिन बिओपी राख्न दिने गरी खाका पेश गर्न सशस्त्रलाई निर्देशन दिइसकेको छ। तर सशस्त्रका अधिकारीले बिओपी राख्न कुनै समस्या नभए पनि जग्गा जमिन र भवन निर्माण तथा जनशक्ति सोही अनुरूप आवश्यक रहेको भन्दै भारत र चीनतर्फ सीमा सुरक्षार्थ करिब 9000 जनशक्ति थप प्रस्ताव गरेको छ। गत साता गृहमन्त्री रामबहादुर थापाले दुवै देशतर्फ सीमा सुरक्षा गर्न बिओपी सङ्ख्या 500 पुर्याउने गरी योजना बनाउन निर्देशन दिएका थिए। यसका लागि आवश्यक जग्गा जमिन खोज्न पनि सशस्त्रलाई निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। गत मङ्सिरमै मन्त्रीपरिषद बैठकले भारत र चीनसँग सीमा जोडिएका स्थानमा सशस्त्र थप 114 स्थानमा बिओपी राख्न सैद्धान्तिक स्वीकृति दिए पनि स्थानको टुङ्गो लागेको थिएन। तर पछिल्लो पटक भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर राजनीतिक नक्सा जारी गर्दै लिपुलेखमा सडक खनेपछि सरकार सीमा सुरक्षामा संवेदनशील बनेको हो। सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले नेपालतर्फ आवश्यक पूर्वाधार निर्माण र सुरक्षा संयन्त्र राख्न सके सीमा अतिक्रमण, सीमा अपराध, वन्यजन्तु चोरी तस्करी लगायत नियन्त्रण मात्र नभएर व्यावसायिक प्रयोजनका लागि पनि प्रयोगमा ल्याउन सकिने बताएका छन्। भारतीय पक्षबाट जस्तो सीमा अतिक्रमण चिनियाबाट नभएको, तर सीमा सुरक्षामा सरकारी उपस्थिति सबै स्थानमा पुर्याउन आवश्यक भएको उनको भनाइ छ। चीनतर्फका व्यापारिक प्रयोजनका नाका नेपालसँग जोड्न सके भारतीयबाट बेला बखत लगाउने नाकाबन्दीको असर समेत कम हुने उनले बताएका छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।